नमस्ते कपिलवस्तु लेखिएको छ। लु 1 ख 8795 नम्बरको गाडी। पङ्खा एसीहरूको खासै सुविधा छैन, तर पनि बुटोल भैरवा चल्ने गाडी रहेको छ। गाडीको नाम चाहिँ लम्साल गाडी, लामो दूरीको गाडी, व्यक्तिको लागि राम्रै मान्नुपर्छ। गाडीको अगाडिपट्टिको भागमा टिभी रहेको छ। हप्तामा एकचोटि अर्थात् महिनामा चारचोटि मात्रै धरान। ओके गाइस, यति बेला फेरि म अर्को गाडीमा आइसकेको छु। अर्को एउटा गाडीको बारेमा तपाईँहरूलाई जानकारी गराउन आइसकेको छु। यदि तपाईँहरू लङ यात्रा गर्न चाहनुहुन्छ, लामो दूरीको यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो विशेष गरी तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। यस आज हामी धरान इटहरी बुटोल भैरवामा चल्ने लम्साल यातायातको बारेमा जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ओके, यो चाहिँ लामो दूरीमा चल्ने भैरवा नारायणघाट विराटनगर धरान काँकडभिट्टा चाहिँ बुटोल भैरवा चल्ने गाडी रहेको छ। गाडीको नाम चाहिँ लम्साल एक्सप्रेस रहेको छ। यो गाडीको बाहिरी आवरणको बारेमा हामी तपाईँहरूलाई बताउँछौँ, त्यसपछि भित्री बारेमा पनि जानकारी गराउँछौँ। नमस्ते कपिलवस्तु लेखिएको छ, तलपट्टि आमा लेखिएको छ। तर दायाँपट्टि भागमा देख्दैछौँ सेम प्रोफाइल पिक्चर, गाडीको नम्बर दिएको छ लु 1 ख 8795 नम्बरको गाडी रहेको छ। गाडी यो चाहिँ लामो दूरीको यात्रा धरान इटहरी भैरवा बुटोलमा चल्ने लम्साल यातायातको बारेमा जानकारी गराउन गइरहेका छौँ। ओके, गाडीको सरसर्ती बाहिरी विवरणको बारेमा जानकारी गराइसकेपछि हामी भित्र आएका छौँ। लामो दूरीको गाडी रहेको छ, सिटहरू आरामदायक नै रहेको छ। गाडीमा त्यस्तो पङ्खा एसीहरूको खासै सुविधा छैन, तर पनि गाडी लामो दूरीको गाडी, व्यक्तिको लागि राम्रै मान्नुपर्छ। सिटहरू सफा छ, आरामदायक सिटहरू छन्। मोबाइल चार्जरहरू ठाउँ ठाउँमा राखिएको छ गाडीको, किनकि यो लामो दूरीको यात्रा हो गाइज। करिब करिब यहाँबाट 7 बजे हिँडेको गाडी बाटोको अप्ठ्यारोको कारणले गर्दा, बाटो बिग्रिएको कारणले गर्दा भोलिपल्टको 10-11 बजे मात्रै पुगिन्छ भन्ने चाहिँ यहाँको जानकारी आयो चालकबाट। सो धेरै लामो यात्रा गर्नुपर्ने गाडी हो यो। तपाईँहरूको सामान राख्नको लागि सामान राख्ने र्याक रहेको छ। गाडीको अगाडिपट्टिको भागमा टिभी रहेको छ। त्यसै गरी समय हेर्नको लागि घडी पनि दिइएको छ। यतापट्टि फेरि र्याक रहेको छ। गाडीमा आकर्षक झ्यालको पर्दाहरू रहेको छ। सेतो एकदम क्लियर देखिने सिसा रहेको छ झ्यालमा। र मुख्य कुरो जानकारी दिनुपर्ने कुरा चाहिँ के हो भने गाइस, यो गाडी चाहिँ हप्तामा एकचोटि अर्थात् महिनामा चारचोटि मात्रै धरान टु बुटोलको ट्रिप लाग्ने गर्दछ। लामो दूरीको यातायात भएको कारणले गर्दा डेली जस्तो चाहिँ पेसेन्जर पाउन मुस्किल हुन्छ। सो हप्तामा चारचोटि चाहिँ धरानबाट लम्साल यातायात बुटोलको लागि छुट्ने गर्दछ।
भित्री सिटमा ड्राइभरको सिट रहेको छ। क्याबिनमा छिर्यौँ हामी। ड्राइभर सिट झकास रहेको छ। कतिको स्विचहरू, ठाउँ ठाउँमा मोबाइल चार्ज गर्ने चार्जरहरू रहेको छ। र हाम्रो यात्रा सफल रहोस्, त्यो एउटा कामना रहेको छ। ढोकाको माथि